प्रस्तुत छ 2077 साल श्रावण महिनाको 7 गते बुधबारको दैनिक राशिफल। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि उपस्थित भइसकेको छु। आजको राशिफल लिएर हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, कस्तो लाग्दैछ त्यो पनि लेख्न सक्नुहुनेछ। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, आजको दिन सबैको राम्रो रहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल श्रावण महिनाको 7 गते बुधबार, तदनुसार इसावी सन् 2020 जुलाई महिनाको 22 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथ्व द्वितीय तिथि आज रात्रिको 8:17 सम्म, त्यस पछाडि तृतीय अश्लेषा नक्षत्र आज रात्रिको 8:59 सम्म, त्यस पछाडि मघा सिद्धियोग आज बेलुकाको 5:16 सम्म, त्यस पछाडि व्यतिपाती योग रहनेछ। सुरुमा बालवकरण आज पूर्वाह्नको 9:03 सम्म, त्यस पछाडि कौलवकरण रात्रिको 8:17 सम्म, अन्तिममा तैतिलकरण। कर्कट राशिमा चन्द्रमा रात्रिको 8:59 सम्म, त्यस पछाडि सिंह राशिमा सूर्य, कर्कट राशिमा बृहस्पति धनु राशिमा आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज रात्रिको 8:59 मिनटभित्र जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:22 र सूर्यास्त बेलुकाको 6:57 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:11 देखि अपराह्नको 1:53 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:06 देखि बिहानको 8:47 सम्म रहनेछ। कालबेला बिहानको 8:47 देखि बिहानको 10:29 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी र नयाँ ठाउँको यात्रा नगरेको राम्रो हुन्छ। यदि कुनै पनि कार्य नयाँ हजुरहरूले गर्नु नै छ भने दोषान्तिको लागि तिल अथवा गुलियो कुनै पनि परिकारहरू खानुहोला, केही हदसम्म दोषान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:24 देखि बिहानको 7:06 सम्म रहनेछ। शुभ बेला बिहानको 10:29 देखि मध्याह्नको 12:11 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफल हजुरहरूलाई हेर्दै गर्दा राम्रो लागे धेरैभन्दा धेरै सेयर र लाइक पनि गर्न नछुटाउनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कर्कट राशिमा चन्द्रमा, साथमा सूर्य र चन्द्रमादेखि षष्ठ भावमा धनु राशिमा केतु र बृहस्पति, चन्द्रमादेखि सप्तम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि एकादश भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि द्वादश भावमा मिथुन राशिमा बुध र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज मेहनतले स्थितिमा सकारात्मक परिवर्तन ल्याउन सक्ने सम्भावना रहेको छ, तर अलिकति ज्यादा आफू मेहनतिलो बन्नुपर्ने दिन हो। स्वास्थ्यमा सामान्य कमी कमजोरीहरू देखा पर्छ कि अथवा शरीर सामान्य शिथिल हुन्छ कि शरीरमा कमजोरीको अनुभूति हुन्छ कि भन्ने खालको सम्भावना चाहिँ रहेको छ आज। त्यसैले खानपानमा ज्यादा हेलचेक्र्याइँ नगर्नुहोला। कुनै पनि विवादास्पद जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि कार्यहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, पुराना कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। तर आजका दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था देखिन्छ। तपाईहरूले आफ्नो मनलाई कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। फजुल खर्चलाई चाहिँ तपाईहरूले कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ भने कुनै पनि नयाँ कार्यको थालनी गर्नुभन्दा तपाईहरूले पुरानै कामलाई चाहिँ अलिकति चासो दिएको राम्रो हुन्छ। अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्ने दिन रहेको छ। यद्यपि धेरै आत्तिनुपर्छ भन्ने खालको समय छैन। आज रात्रिको पूर्वार्धदेखि समय तपाईहरूको सुधार हुनेछ। परिवारमा चाहिँ सामान्य वातावरणहरू तपाईहरूको राम्रै रहन सक्ने सम्भावना पनि हो, तर घरिघरि आफूमा क्रोध बढ्न सक्ने, रिस बढ्न सक्ने भएका कारणले गर्दाखेरि चाहिँ आफूले भनेका कुराहरू अरूले खाइदिँदैनन् कि भन्ने खालको सम्भावना पनि रहेको छ। आज साथीभाइ, इष्टमित्र आदिबाट चाहिँ आफूले सहयोग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। आध्यात्मिक विषयवस्तुको आकर्षण बढ्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा ज्ञान, बुद्धि र विवेकलाई सही प्रयोग गर्न सके मात्र तपाईहरूलाई लाभ हुन सक्छ। विद्यार्थीवर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्ने देखिन्छ। रातो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। गृहिणी वर्ग आदिले पनि थोरै संयमता अपनाएको राम्रो हुन्छ। अनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि के धन निवेश गर्नुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। अलिकति आफू सानो हुनुपर्ने अवस्थाहरू आउन सक्छ आजका दिनमा। धेरै अलिकति तपाईहरूमा भएका ती नकारात्मक वृत्तिहरूलाई चाहिँ त्यागेकै राम्रो हुनेछ। आज तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि थोरै सतर्क रहनुपर्ने समय चाहिँ हो। शत्रु पक्ष अलिकति बलियो हुन्छन् कि भन्ने खालको सम्भावना चाहिँ रहन्छ। आत्तिनु भएन, धैर्यताका साथमा अगाडि बढ्नुभयो, लगनशील भएर अगाडि बढ्नुभयो, धेरै हौसिनु भएन भने तपाईहरूलाई त्यति घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनु राशि, इष्ट देवता रिद्धि सिद्धि। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रिद्धि सिद्ध्यै नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आजको दिनमा राम्रो नराम्रो दुवै खालका परिणामहरू तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। त्यसैले आज तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दा धेरै हतार गर्ने काम नगर्नुहोला। आफूले सोचेर धैर्यतापूर्वक अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका कामहरू बन्दैनन् भन्ने खालको दिन पनि होइन। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा रहिरहेको अवस्था त हो, तर अलिकति थोरै कमजोर चन्द्रमा परेको छ। यस कारणले गर्दा कुनै पनि कामहरू गर्दै जाँदा कामहरूलाई दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। शुभचिन्तकहरूले आफूलाई साथ दिन सक्ने दिन पनि रहेको छ। आफ्ना समस्याहरू तपाईहरूले दर्शाउन सक्नुहुनेछ, त्यो भयो भने तपाईहरूले साथ पाउन सक्नुहुनेछ। तर आज तपाईहरूका भित्री राम्रा कुनै पनि गोप्य कुराहरूलाई चाहिँ छिटो सार्वजनिक गर्ने काम चाहिँ पटक्कै नगर्नुहोला, नत्र भोलि गएर आफ्ना कामहरू नबन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि हानिदायक समय होइन। आज साथीभाइ आदिलाई आफूले सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफूसँग भएको बुद्धिको चाहिँ आफूले प्रयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूसँग भएको सिपको प्रयोग गर्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। अनि तपाईहरू चाहिँ कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो हुन सक्ने दिन चाहिँ हो, तर आफूले चाहे जस्तो तपाईहरूको चाहिँ भित्री मन सन्तुष्टि चाहिँ नहुन सक्ने सम्भावना रहेको छ। सामान्य खर्च बढ्न सक्ने दिन पनि रहेको छ। खर्च बढे तापनि आज सुख सुविधाका सामग्रीको जोहो हुन सक्छ। घरायसी कुनै पनि दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुन सक्ने सम्भावना पनि रहेको छ। परोपकारका क्षेत्रमा खर्दा मनमा आनन्दको अनुभूति हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा प्रेम सम्बन्धमा सुधार आउन सक्ने दिन पनि रहेको छ। आज मातापिता अथवा परिवारको ज्येष्ठ सदस्यहरूको स्वास्थ्य चिन्ताले सामान्य सताउन सक्छ, तर तपाईहरू आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूको चाहिँ भावना थोरै रुमलिन सक्ने सम्भावना पनि रहेको छ। अलिकति आफू चाहिँ कल्पना र भावनामा रुमलिन्छ कि भन्ने खालको दिन पनि हो, तर तपाईहरूले चाहिँ विशेषतः आज घर परिवारका सदस्यहरूको राय लिएर अगाडि बढ्नुभयो भने पनि तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। धेरै आत्तिने काम गर्नुहोला, तपाईहरुका लागि सामान्य लाभप्रद नै दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरुको शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता माता पार्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम पार्वती देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि यदि तपाईहरुको हो भने आजको दिन कस्तो रहला त भन्दा आज परिस्थितिसँग सामान्य सम्झौता गरे तापनि आफूलाई हानि नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। समस्या चुनौतीभित्र चाहिँ अवसरहरू खोज्नु पर्ने दिन रहेको छ। मनोरञ्जनमा अल्मलिँदा सामान्य लक्ष्यमा बाधा चाहिँ हुन सक्छ, तर आज अलिकति ज्यादा जागरुक भएर मेहनती भएर अगाडि बढ्नेहरूका लागि लाभप्रद समय पनि रहेको छ। भौतिक सुविधाले सामान्य खर्च बढ्न सक्छ। भौतिक सुख सुविधाहरू प्रयोग गर्नका लागि मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ भने आजका दिनमा कोही अप्ठ्यारोमा परेकाहरूलाई आफूले सहयोग गर्न सक्ने सम्भावना पनि रहेको छ। आज बन्द व्यापार उद्योग धन्दा आदिबाट धेरै ठुलो लाभ नभए तापनि सामान्य आफ्नो मन चाहिँ सन्तुष्ट हुन सक्ने सम्भावना रहेको छ। दैनिक गुजारा चलाउनका लागि सहज नै हुन सक्ने दिन चाहिँ रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था देखिन्छ। आज तपाईहरूले चाहिँ अलिकति मिठो बोल्ने प्रयास गर्नुहोला। घर परिवारका सदस्यहरूलाई चाहिँ गृहिणी वर्ग आदिले रिझाउन सक्ने सम्भावना पनि रहेको छ भने आज नबनेका सामान्य कामहरू बनाउनका लागि चाहिँ अग्रज व्यक्तिहरूको सहायता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मेवा मिष्ठान्नप्रति अलिकति मन लालायित हुन सक्ने दिन पनि रहेको छ। सामाजिक कामको दायित्व थपिन सक्ने दिन रहेको छ। वित्तीय क्षेत्रमा चाहिँ आफू अलिकति ज्यादा जागरुक हुनुपर्ने अवस्थाहरू आउन सक्छ तपाईहरुको त्यो क्षेत्र हो भने। अनि आज कुनै पनि कृषिजन्य पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरु हुनुहुन्छ अथवा कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई सामान्य लाभ हुन सक्ने सम्भावना पनि रहन्छ। आज कुनै पनि नयाँ कार्यको थालनी गर्दै गर्दाखेरि चाहिँ शुभ समयको अवश्य पनि विचार गर्नुहोला र अग्रज व्यक्तिहरू अथवा जान्ने बुझ्नेको रायलाई शिरोधार्य गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजका दिनमा विद्यार्थी वर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। हरियो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि अलिकति केही न केही राम्रो चाहिँ हुन सक्छ। अनि आज मौखिक अभिव्यक्तिका माध्यमबाट विशेष लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ छात्र छात्रा आदिका लागि। गृहिणी वर्ग आदिले परोपकारका क्षेत्रहरूमा अलिकति आकर्षित हुन सक्ने सम्भावनाहरू रहन्छ। दान पुण्यका क्षेत्रमा चाहिँ मन जान सक्ने सम्भावना पनि रहेको छ। सामाजिक काम गर्नेहरूले केही मान प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूले अलिकति शत्रुहरूको चाहिँ चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि घाटापूर्ण समय चाहिँ होइन, तपाईहरुका लागि मध्यम फलदायी रहेको छ। शुभ अङ्क आज 2 अङ्क, राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज कुनै पनि क्षेत्रहरूमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू सृजना भए तापनि आफ्नो दिमागले गर्दाखेरि, आफ्नो बुद्धिले गर्दाखेरि आफूले चाहिँ प्रतिष्ठा जोगाउन सफल हुन सक्ने सम्भावनाहरू रहन्छ र तपाईका प्रगतिमा ईर्ष्या गर्नेहरूबाट अलिकति बचेर अगाडि बढ्नुपर्ने दिन चाहिँ हो। त्यो भयो भने तपाईहरूले पाइला पाइलामा सफलता हासिल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। विभिन्न स्रोत साधन आदिको प्रयोग गर्न सक्ने दिन हो। हिम्मतले गर्दाखेरि जटिल र अप्ठ्यारा कामहरू पनि समयमा सम्पादन हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा विशेष तपाईका चाहिँ पछाडि बसेर कुरा काट्नेहरू चुप लाग्न सक्ने दिन पनि रहेको छ। बन्धुबान्धव आदिले राम्रो साथ दिनेछन्, पारिवारिक सहयोग बन्नेछ। स्वादिष्ट भोजनको अनुकूलता प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने आजका दिनमा अलिकति मध्यरात्रिको पूर्वाह्नदेखि अगाडिको समयमा केही तपाईहरूले चाहिँ नयाँ कुराहरू सोच्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा तपाईहरूले आफ्नो बोलीलाई तौलेर चाहिँ अभिव्यक्त गर्नुभयो भने बोलीले पनि केही कामहरू बन्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तर आज तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्दै गर्दाखेरि चाहिँ ज्यादा सचेत हुनुपर्ने दिन रहेको छ। राशिफल त तपाईहरूका लागि राम्रो छ, तर नयाँ कार्यको थालनी गर्दा चाहिँ राय अवश्य पनि जान्ने बुझ्ने लिनुहोला। भर्सक आज नथालेको पनि राम्रो हुन्छ र जीवन उपयोगी लामो समयसम्म टिक्ने कुनै पनि नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि अलिकति आफू चाहिँ ज्यादा रुपैयाँ पैसा तिर्नु पर्नेमा पर्ने छ कि अथवा किनिसकेपछि भित्री सन्तुष्टि आफूलाई प्राप्ति हुँदैन कि भन्ने खालको स्थितिहरू पनि आउन सक्छ। यो मन दोधारे हुनुभन्दा अलिकति आफूले गरेका कामहरूबाट आफूलाई असन्तुष्टि पैदा हुनुभन्दा नयाँ क्षेत्रहरूबाट चाहिँ थोरै जोगिनु होला। पुरानै काम कृत्यहरूमा अगाडि बढेको तपाईँहरूका लागि राम्रो नै हुन्छ। अनि गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज घरायसी सासाना काम धन्दा आदिलाई बेलैमा समापन गर्न सक्ने सम्भावनाहरू रहन्छ भने तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूको वर्चस्व स्थापना हुन सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्गले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने उत्कृष्ट दिन तपाईहरूको हुनेछ र अलिकति तपाईहरूले चाहिँ पूर्व योजना र पूर्व तयारीका साथमा अगाडि बढ्नुपर्ने पनि देखिएको छ। माया प्रेममा सफलता मिल्न सक्ने दिन रहेको छ तपाईहरूका लागि। विशेष नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा। आजका लागि शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिन तपाईहरूको राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा लक्ष्य प्राप्तिका लागि सामान्य विलम्बको अनुभव आफूलाई भए तापनि निरन्तरताको प्रयासले ढिलै भए पनि लक्ष्य प्राप्त हुन सक्ने सम्भावना रहेको छ। चिताउँदै नचिताएका कामहरूलाई चाहिँ आफूले सुसम्पन्न गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो उद्देश्यमा सामान्य बाधा पुर्याउनेहरूबाट तपाईहरू बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। शत्रु पक्ष चाहिँ हाबी हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि अप्रिय समाचारले मन खिन्न हुन सक्ने दिन पनि रहेको छ। घरिघरि तपाईहरूभित्र चाहिँ डर त्रासहरू चाहिँ सृजना हुन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति मन पिरोलिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर तपाईहरूले धैर्यतापूर्वक अगाडि बढ्ने प्रयास गर्नुहोला। हतारमा कुनै पनि काम गर्ने प्रयास नगर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। आज हल्लाको पछि नलाग्नुहोला, नत्र व्यर्थैमा दुःख पाउनु पर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूका लागि आज धेरै ठुलो घाटा हुन्छ भन्ने खालको दिन पनि होइन र धेरै ठुलो लाभ नै हुन्छ भन्ने खालको दिन पनि होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था देखिन्छ। 12औं भावमै रहे तापनि अन्य ग्रहहरूबाट तपाईहरूको चाहिँ अलिकति केही न केही लाभ हुन सक्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले चालिएका कदमहरू चाहिँ केही न केही सफल हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। र आज नजिकका मित्रहरूबाट चाहिँ आफूले साथ लिँदै आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अनि आज तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी चाहिँ नगरेको राम्रो हुन्छ। नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने आफू अलिकति फस्न सक्ने सम्भावनाहरू रहन्छ। सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्दै गर्दाखेरि अलिकति ज्यादा सचेत हुनुपर्ने दिन रहेको छ तपाईहरूका लागि। सिंह राशि यदि तपाईहरूको हो र तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई चाहिँ आज तपाईहरूले रिझाउन अलिकति गाह्रो पर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। आज स्फूर्ति र उमङ्गमा चाहिँ कमी हुन सक्ने सम्भावना रहन्छ। अलिकति ज्यादा विलासिता र रमणीयतातर्फ चाहिँ मन आकर्षित हुन सक्ने सम्भावना पनि रहन्छ। राम रमाइलोमा सामान्य खर्च चाहिँ हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरूले अलिकति आवेशमा आएर छिटो निर्णय कुनै पनि नगरेको राम्रो हुन्छ। विद्यार्थीवर्गले रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका अशुभताहरूमा कमी भएर जानेछ र श्रमिक तथा कामदार आदिले पनि अलिकति ज्यादा मेहनत गर्नुपर्ने देखिन्छ। तपाईहरू कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने र केही किनबेच गर्दै हुनुहुन्छ अथवा बेचबिखन गर्दै हुनुहुन्छ भने सोचेको मूल्य चाहिँ लिन पाइँदैन कि भन्ने खालको सम्भावना पनि रहेको छ। तर पनि नआत्तिनुहोला, धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। माया प्रेममा आज अलिकति सतर्कता अपनाउनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सूर्य, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज निर्णय क्षमतामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तर उत्तिकै तपाईहरूले गरेका निर्णयहरूलाई चाहिँ विफल बनाउनेहरू पनि हाबी हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। थोरै सचेत भएर अगाडि बढ्नै पर्ने हुन्छ। तपाईहरूले परिस्थिति अनुसार चल्ने प्रयास गरेको तपाईहरूलाई राम्रो हुन्छ। विभिन्न दुःख र विभिन्न जालझेलहरूबाट चाहिँ आफू बाहिर निस्कन सक्ने सम्भावना पनि रहेको छ। महत्वाकांक्षी योजनाहरू कार्यान्वयन गर्नका लागि आज अलिकति आफूले दिमाग लगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज अरूबाट आफूले फाइदा उठाउने प्रयास गरेको राम्रो हुन्छ, नत्र आफूबाट अरूले फाइदा उठाउने प्रयास गर्नेछन्। अनि आज मान्य जनको मन जित्ने प्रयास गरेको तपाईहरूका लागि राम्रो हुन्छ। विश्वासका पात्रबाट आफूलाई सामान्य धोका हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले धेरै छिटो अरूको विश्वास गरिहाल्नु चाहिँ तपाईहरूका लागि राम्रो नहुन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था छ, तर सामान्य कमजोर चन्द्रमा भइरहेको अवस्थाले गर्दा तपाईहरूले अलिकति ज्यादा जागरुक भएर मेहनती बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूको चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति दिमागलाई प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। बौद्धिकतालाई चाहिँ अलिकति तपाईहरूले ह्रास आउन नदिनुहोला, दिमाग ख्याउने प्रयास गर्नुहोला। कुनै पनि खोज अनुसन्धान आदिका क्षेत्रहरूमा आफू जागरुक हुने प्रयास गर्नुहोला, नयाँ ज्ञान लिने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। र हरियो रङको ज्यादा तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य केही न केही तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना पनि रहन्छ। अनि आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाया दौपाया आदिका क्षेत्रमा रहेर चाहिँ नित्य निरन्तर लागि परिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि सामान्य लाभप्रद समय हो। तर आज तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने त्यहाँ चाहिँ थोरै सामान्य कार्य बोझहरू आफूलाई हुन सक्ने सम्भावनाहरू रहन्छ र आफूले चाहिँ सेवा सुविधाहरू सबैलाई चाहिँ मन प्रसन्न गरेर दिन सकिँदैन कि भन्ने खालको सम्भावना पनि रहेको छ। आज धेरै खिन्न आफू हुने प्रयास नगर्नुहोला र धेरै कुराहरू मनमा खेलाउने काम तपाईहरूले नगर्नुहोला। आज लक्ष्य साधेर अगाडि बढ्नुपर्ने समय रहेको छ तपाईहरूका लागि। आजका दिनमा तर्क, बहस र विवादमा अल्मलिराख्नु तपाईहरूका लागि राम्रो हुँदैन। मनलाई चाहिँ अध्यात्मतर्फ मोड्ने प्रयास गर्नुहोला, त्यो भयो भने अवश्य पनि तपाईहरूलाई राम्रो हुन्छ। धार्मिक गतिविधिमा चाहिँ अलिकति संलग्न हुने प्रयास तपाईहरूले गर्नुहोला, त्यो भयो भने तपाईहरूको मन शान्त हुन सक्ने सम्भावना रहेको छ। अनि तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि खराबपूर्ण समय चाहिँ होइन। थोरै आफूले गर्दै भन्दै आइरहेका कामहरूमा अरूको चाहिँ साथ र सहयोग आफूले लिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि नयाँ कार्यहरूको प्रारम्भ हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा प्रारम्भ गर्नका लागि चाहिँ तपाईहरू अलिकति ज्यादा उत्सुक हुन सक्ने सम्भावना, नयाँ कुराहरू चाहिँ आफूले सोच्न सक्ने, नयाँ आइडियाहरू चाहिँ आफ्नो दिमागमा आउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। चिताएका कामहरूमा चाहिँ सोचे जस्तै सफलता मिल्न सक्ने दिन पनि रहेको छ भने दाजुभाइमा आत्मीयता बन्न सक्ने सम्भावना रहेको छ। प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन हो भने आजका दिनमा अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग सपोर्ट प्राप्त हुन सक्ने सम्भावना रहेको छ। परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्ने सम्भावना पनि हो। अहिलेको समय र परिस्थितिलाई विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। बन्द व्यापार आदिका क्षेत्रहरूबाट सामान्य आशा राख्न सक्ने दिन चाहिँ रहन्छ। अलिकति मेहनत र आफू जाँगरिलो भने बन्नै पर्ने हुन्छ। आजका दिनमा विशेष तपाईहरू कुनै पनि सरकारी पद ओहदामा हुनुहुन्छ र सक्रिय भइराख्नु भएको छ भने तपाईहरूको मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना, तपाईहरूका कामहरू बन्न सक्ने सम्भावना, मनहरू प्रसन्न रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईहरुले चाहिँ रोकिएका कुनै पनि सरकारी कामकाज आदिमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने आफूलाई लाभ हुन सक्ने सम्भावना पनि रहन्छ। उत्साहमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धीहरू परास्त हुन सक्ने दिन हो आज तपाईहरुका लागि। अनि आज विशेषतः तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभ मिल्न सक्ने सम्भावना पनि रहन्छ अथवा आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट सुख र सन्तोष आफूलाई मिल्न सक्ने सम्भावना, मन प्रसन्न हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थीवर्ग तपाईहरु हुनुहुन्छ भने आज तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने अवश्य काहीँ न काहीँ गएर तपाईहरुको दिमागी शक्ति बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईहरुले सोचेका सामान्य कुराहरू पूरा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुले पनि हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। सबैलाई आज आफूले समेट्न सक्ने सम्भावना पनि रहन्छ भने आज तपाईले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अनि आज तपाईहरु चाहिँ जस्तै कुनै पनि परोपकारका क्षेत्रमा हुनुहुन्छ अथवा धार्मिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरुले गरेको कर्मबाट आफू सुखमा रमाउन सक्ने सम्भावनाहरू रहन्छ, यानि कि आफूले गरेका कामबाट आफू सुखी हुन सकिन्छ, यसको मतलब। अनि आज विशेष माता पक्षबाट अथवा पिता पक्षबाट पनि आफूले केही साथ र सहयोग लिन सक्ने सम्भावनाहरू रहन्छ। माया प्रेममा पनि त्यस्तो तपाईहरुलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क, राशि स्वामी सदैव तपाईहरुको चाहिँ शुक्र ग्रह, शुभ रङ आजको तपाईहरुको सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आज तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज तपाईहरुले चुनौतीभित्र समस्याभित्र चाहिँ अलिकति अवसरहरू खोज्ने प्रयास गरेको राम्रो हुन्छ। कुनै पनि विवादास्पद विषयहरूको जिम्मेवारी आउन सक्ने सम्भावना पनि रहन्छ। यी समस्याहरूलाई आफूले हल गर्न सक्ने सम्भावना पनि रहेको छ। आवेशमा र आवेगमा कुनै पनि कामहरूमा अगाडि बढ्ने प्रयास नगर्नुहोला। अलिकति रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट भाग्य भावमा नवम भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। अलिकति मेहनत गरेर अगाडि बढ्नेहरूका लागि राम्रो सफलता हासिल हुन सक्ने दिन रहेको छ। आज गोपनीयतामा अलिकति ज्यादा ध्यान दिनुपर्ने समय पनि रहेको छ। अरूका विषयमा ज्यादा चासो तपाईहरुले नलिनुहोला। आफ्नै काम धन्दा आदिको चाहिँ चासो लिएर आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि राम्रो हुन्छ। ठुला बडाको साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना रहन्छ भने नयाँ ठाउँमा निवेशको वातावरणहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। मान्यजनको आशीर्वचन प्राप्त हुन सक्ने दिन हो। भाग्यबलमा अभिवृद्धि हुनेछ भने आज धार्मिक तथा दार्शनिक गतिविधि आदिमा चाहिँ आफूलाई संलग्न हुन मन लाग्नेछ। आजका दिनमा विभिन्न क्षेत्रहरूबाट शुभ संकेत तपाईहरुलाई प्राप्त भइरहेको छ, तर अलिकति ज्यादा आफू चाहिँ उत्साहित भइहालिन्छ कि हौसिहालिन्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ। साथीभाइ इष्टमित्रको लैलैमा मात्रै चाहिँ आफू लाग्ने प्रयास नगर्नुहोला। आज अरूको चित्त बुझाउँदै आफ्ना कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्ने दिन हो तपाईहरुका लागि। समाजसेवा गर्दाखेरि भाग्य चम्किने समय पनि रहेको छ। कर्म सिद्धिको समय हो आजको समय भनेको। अनि आज विशेषतः बन्द व्यापार आदिका क्षेत्रमा खट्नेहरूले बेलुकाको समयमा अलिकति केही लाभको आशा गर्न सक्ने सम्भावना पनि रहन्छ भने आज लगानीमा रहेका केही रकमहरू उठाउन सक्ने सम्भावनाहरू पनि रहेको छ। सामाजिक कामबाट प्रशंसा मिल्न सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुको मन प्रसन्न रहन सक्ने दिन हो आजका दिनमा। बितेको समयमा भन्दा र गत समयमा भन्दा चाहिँ तपाईहरुको शरीर अलिकति ज्यादा शिथिल भइरहेको थियो भने केही न केही हलुका भएको महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुमा पनि केही सुखानुभूति हुन सक्ने सम्भावना रहेको छ भने आज विद्यार्थी वर्गका लागि पनि सामान्य लाभप्रद समय हो। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य केही न केही राम्रो हुन सक्छ। तपाईहरु चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहेको छ, तर ज्यादा हौसिने काम चाहिँ नगर्नुहोला। माया प्रेममा सफलता मिल्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज तपाईहरुका लागि मध्यम फलदायी समय रहनेछ। आजका दिनमा समयमा होस पुर्याउन सके फजुल खर्चहरूबाट आफू बच्न सक्ने दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा त हो, तर अन्य ग्रहहरूबाट केही बल प्राप्ति गरिरहेको अवस्थाले गर्दाखेरि तपाईहरुलाई धेरै ठुलो घाटा चाहिँ नहोला, तर पनि अनायासै कामहरूमा सामान्य बाधा व्यवधानहरू नदेखिएला भन्न पनि सकिँदैन। आफूले काम गर्दाखेरि धेरै हतार गर्ने प्रयास नगर्नुहोला। सुस्त सुस्त तरिकाले ढिलै भए पनि लाभ लिने उद्देश्यका साथमा अगाडि बढ्ने प्रयास गरे तपाईहरुलाई राम्रो हुन सक्छ भने आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई ढाकछोप गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरुका लागि राम्रो हुन्छ। शुभचिन्तकहरूको चाहिँ भावनालाई व्यवस्था नगर्नुहोला। उनीहरूले दिएको सल्लाह अनुसार आफू अगाडि बढ्ने प्रयास गरे विभिन्न दुःखहरूबाट बच्न सक्ने दिन पनि रहेको छ। घर परिवारबाट टाढिनु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। आज सबैसँग समान व्यवहार तपाईहरुले गर्नुपर्ने दिन रहेको छ। प्रलोभन देखाउनेहरूबाट थोरै सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सद्विचारले अभिप्रेरित हुनेहरूका लागि आजको दिन निकै नै फाइदाजनक पनि मान्न सकिन्छ। तपाईहरुले आजका दिनमा सवारी साधन चालक हुनुहुन्छ भने सवारी हाँक्दाखेरिको अवस्थामा अथवा बाटो काट्दाखेरिको अवस्थामा अलिकति होस पुर्याउनै पर्ने हुन्छ र आज कर्मप्रति निष्ठा राखी अगाडि बढ्ने प्रयास गरे सफलता आर्जन हुन सक्ने दिन पनि रहेको छ। परोपकारका क्षेत्रहरूमा, धार्मिक क्षेत्रहरूमा चाहिँ आफू अलिकति केन्द्रित हुने प्रयास गर्नुहोला, तपाईहरुलाई लाभ हुनेछ भने आज विशेष तपाईहरुको जीवनमा भइरहेका विभिन्न उतार चढावहरूको चाहिँ अन्त्य हुन सक्ने दिन पनि रहेको छ। बेलुकाको समयमा अलिकति प्रसन्नता मिल्न सक्ने सम्भावना पनि रहेको छ। दाम्पत्य सुख चाहनेहरूले आज वाणीमा संयमता अपनाउनै पर्ने हुन्छ। गृहिणी वर्ग आदिले अलिकति ज्यादा घरायसी काम धन्दा आदिमा चाहिँ आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि अलिकति दिमागी शक्ति बढ्न सक्छ। पठन पाठनका क्षेत्रमा लगनशील हुन मन लाग्नेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभप्रद नै समय चाहिँ मान्न सकिन्छ, तर आज नजिकका मित्रहरूबाट आफूले सहयोग लिनुपर्ने र उनीहरूलाई सहयोग दिनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। धेरै नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। माया प्रेममा सामान्य मात्रै तपाईहरूलाई राम्रो दिन मान्न सकिन्छ। अलिकति आफूले हेलचाक्राइ गरियो भने त्यहाँ पनि केही न केही आफ्ना सम्बन्धहरू नमिल्न सक्छ, तर सचेत भएर अगाडि बढ्न सके सधैँको जस्तै सम्बन्ध तपाईहरूको रहन सक्छ। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूका चाहिँ कमी कमजोरीहरू केही हटेर जान सक्ने सम्भावना रहेको छ। रिस, राग र प्रतिशोधका भावनाहरूलाई त्यागेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। चिडचिडेपनामा कमी आउन सक्ने दिन रहेको छ। कुनै पनि कामहरूमा विलम्ब भइरहेको थियो भने सोचेका समयमा कामहरू सुसम्पन्न हुन सक्ने दिन पनि रहेको छ भने आज साथीभाइ, इष्टमित्र आदिसँग चाहिँ राम रमाइलोमा समयहरू व्यतीत गर्न मन लाग्नेछ र स्वादिष्ट भोजनको आनन्द लिन मन लाग्नेछ। अलिकति भोग विलासितातर्फ चाहिँ रमाउन मन लाग्नेछ। तपाईहरूले चाहिँ पहिलेका सफलताले गर्दा अलिकति केही न केही आफूलाई हौसला प्राप्ति भएको महसुस गर्न सक्ने दिन पनि रहेको छ भने आज केही कामका लागि चाहिँ आफू अगाडि बढ्दै गर्दाखेरि अग्रज व्यक्तिहरूको आशीर्वाद भने तपाईहरूले जरुर लिनुपर्ने देखिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहेका कारणले गर्दाखेरि धनस्त्री लाभ भन्ने फल पनि तपाईहरूलाई प्राप्ति भइरहेको छ। कुनै पनि आफ्ना कमी कमजोरी आदिको चाहिँ तपाईहरूले ढाकछोप पनि गर्न सक्नुहुनेछ। गल्तीहरूको ढाकछोप गर्न सक्ने सम्भावना पनि रहन्छ भने सुन्दर पहिरनका साथमा व्यक्तित्व आफूले निखार्न सक्ने दिन पनि हो। विभिन्न अवसरहरू जुट्न सक्ने सम्भावना पनि एक प्रकारले रहन्छ भने मानसिक तनावहरू पनि केही कमी भएर जान सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विपरीत लिङ्गीहरूबाट चाहिँ आफूले साथ र सहयोग लिन सक्ने दिन पनि रहेको छ भने आज परोपकार का भावनाहरू जागृत हुन सक्ने सम्भावना पनि रहेको छ। दोधारे मन आज तपाईहरुको नरहन सक्ने दिन पनि रहेको छ। कुनै पनि उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय नै मान्न सकिन्छ। आज बितेको समयहरूभन्दा अलिकति केही सुधार हुन सक्छ। अनि आजका दिनमा विशेष विद्यार्थीवर्ग तपाईहरु हुनुहुन्छ भने कालो रङको ज्यादा प्रयोग गर्न सक्नुहुनेछ। त्यो भयो भने तपाईहरुका लागि अलिकति केही न केही अनुकूल समय रहनेछ। घरायसी विभिन्न समस्याहरू, काम धन्दाहरूमा सामान्य आफू केन्द्रित हुनु परे तापनि आफूले हार खानु पर्दैन। गृहिणी वर्ग आदिले सामान्य आजका दिनमा सुख अनुभूति गर्न सक्ने सम्भावना पनि रहन्छ, यानि कि केही न केही आफूलाई चाहिँ लाभ भएको महसुस हुन सक्छ। तपाईहरुका लागि त्यति खराब पूर्ण समय होइन। बेलुका यानि कि मध्यरात्रिदेखि पूर्वाह्नको समयमा अलिकति तपाईहरुले सवारी साधन चालक हुनुहुन्छ भने थोरै सतर्क रहनुपर्ने हुन्छ। अन्य समय तपाईहरुका लागि राम्रो नै मान्न सकिन्छ। माया प्रेममा पनि सफलता नै मिल्न सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। धेरै नआत्तिकन अगाडि बढ्नुहोला। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। शत्रु पक्षहरू अलिकति कमजोर हुन सक्ने दिन पनि रहेको छ। शुभ अङ्क आज तपाईहरुको 7 अङ्क, राशि स्वामी शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा अनावश्यक कुनै पनि कामहरूमा दौडधुप लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले चाहिँ आमाको अथवा मावली पक्षको आशीर्वाद लिएर अगाडि बढ्न सकेमा सामान्य राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। अलिकति ज्यादा आफूमा चाहिँ आवेगहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। रिसलाई र मनलाई कन्ट्रोल गरेर अगाडि बढ्न सके तपाईहरूलाई राम्रो हुन सक्छ। आज मनमा सामान्य उल्लास, हर्ष र आनन्दको वातावरण पनि प्राप्त हुन सक्ने सम्भावना एक प्रकारले देखिन्छ। त्यसै कारणले गर्दा धेरै हौसिने काम चाहिँ तपाईहरूले गर्न हुँदैन। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईहरूले चाहिँ ध्वासे रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि राम्रो हुनेछ। आज सबै खालका झै झमेला र अनिष्टहरूको मत्थर हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था देखिन्छ। पारिवारिक खुसी बढ्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा सामान्य खर्च बढ्न सक्ने दिन पनि रहेको छ भने पति पत्नी अथवा प्रेमी प्रेमिकाका बीचमा भएका अलिकति सम्बन्धहरू तपाईहरूको चिसिएको थियो भने ती सम्बन्धहरू चाहिँ राम्रो रहन सक्ने सम्भावना पनि रहेको छ। कुनै खुसीको खबरहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि एक प्रकारले रहन्छ भने प्रयत्न गर्दाखेरि आज केही रकमहरू हात लागि हुन सक्ने सम्भावना पनि रहेको छ। तर आज अलिकति फजुल खर्चबाट बच्नुपर्ने दिन पनि रहेको छ। घरिघरि मन अशान्त हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्थाहरू पनि हुन सक्छ। तर तपाईहरूले मनलाई कन्ट्रोल गर्नै पर्ने हुन्छ। आजका दिनमा शत्रु पक्ष केही कमजोर हुन सक्ने दिन पनि रहेको छ। गृहिणी वर्गले वाणीमा संयमता अपनाउनुपर्छ। आज कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि सबैको साथ र सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि समय त्यति खराब पूर्ण चाहिँ होइन। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय पनि मान्न सकिन्छ। अलिकति आफ्ना विचारहरूलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ भने कृषि, चौपाय, दोपाय आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरू खटिराख्नु भएको छ, कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई चाहिँ त्यस्तो घाटा नै लाग्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरूले आएका क्षेत्रहरूलाई सुधार गर्नका लागि केही नयाँ शैलीहरूको प्रयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा विशिष्ट व्यक्तिहरूसँग चाहिँ आफ्ना विचारहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ र उनीहरूले चाहिँ आफ्ना कार्यहरूमा केही सघाउ गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। धेरै आत्तिने समय होइन, डराउने समय होइन, अलिकति जागरुक भएर हिम्मतिलो बनेर चाहिँ साहस जगाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूको सफलता तपाईहरूको मुठीमा हुन सक्छ। अलिकति अल्छीपनालाई त्यागेर अगाडि बढ्नुपर्ने दिन आज अवश्य पनि रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम भद्रकाल्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज कर्मफल प्राप्तिका लागि अलिकति आफू जागरुक हुनुपर्ने दिन रहेको छ र आज विशेष लगनशील हुने व्यक्तिहरूले राम्रो फाइदा उठाउन सक्ने दिन पनि रहेको छ। विशेषतः छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। बुद्धिको उपयोग गरेर लक्ष्य प्राप्ति गर्न सक्ने सम्भावनाहरू रहन्छ भने आज केही नयाँ ज्ञानहरू लिन सक्ने सम्भावना पनि रहेको छ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, सकारात्मक नतिजाहरू देखिन सक्छ। आज विशेषतः व्यावहारिक सोचको विकास हुन सक्ने सम्भावना रहेको छ भने पेसा, व्यवसाय, बन्द व्यापार आदिबाट सामान्य विगतका समयहरूभन्दा सन्तुष्टि मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। अलिकति लक्ष्यलाई साध्ने प्रयास गर्नुहोला, जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज चिन्तन र सोचले समग्रमा फाइदा नै दिन सक्ने सम्भावना रहेको छ। सन्तान सुख मिल्न सक्ने सम्भावना रहन्छ। घरिघरि सन्तानका कार्यक्षेत्रहरूप्रति चाहिँ आफू चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। इष्टमित्र आदिले तपाईको प्रशंसा गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था देखिन्छ। आजका दिनमा कार्य सिद्धि हुन सक्ने दिन चाहिँ हो। अलिकति तपाईहरूले कुनै पनि विवादमा परिराख्नु भएको थियो अथवा काहीँ मुद्दा मामिला आदिमा परिराख्नु भएको थियो, किचलोमा चाहिँ जगडिराख्नु भएको थियो भने तिनीहरूलाई हटाउनका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने सम्भावना पनि रहेको छ। वैराग्य र निराशाका भावनाहरू चाहिँ त्यति मडारिँदैनन् कि भन्ने खालको सम्भावना पनि रहन्छ। अलिकति रिस, राग र क्रोधलाई चाहिँ नियन्त्रणमा राखेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूले हार खानु पर्दैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको समय राम्रो मान्न सकिन्छ। धेरै आत्तिने काम नगर्नुहोला। आय क्षेत्र बन्द भएको छ भने तिनीहरूलाई खुलाउनका लागि केही नयाँ योजनाहरू सोच्नुपर्ने अवस्थाहरू आउन सक्छ र योजनाले चाहिँ एकदमै तपाईहरूलाई अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। सही योजना बनाउने प्रयास गर्नुहोला र अग्रज व्यक्तिहरूसँग चाहिँ आशीर्वाद लिने अथवा अग्रज व्यक्तिहरूसँग चाहिँ सल्लाह गर्ने प्रयास गर्नुहोला र तपाईहरूले चाहिँ अलिकति राजनीतिक हतियार आदिको प्रयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि हार खानुपर्छ भन्ने खालको दिन होइन। राजनीति गर्नेहरूका लागि र सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि सामान्य लाभप्रद समय मान्न सकिन्छ। घरिघरि तपाईहरूलाई अरूले ज्यादा सताउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्ना कार्यक्षेत्रहरूमा त्यति ठुलो बाधा नै चाहिँ नपर्ला त्यति भए पनि। अनि आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क आज 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ। हस्त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर साथ दिन सक्नुहुनेछ। आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल भोलि फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। जय श्री राधे।